अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org र ड्यानपीका साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। नेपालका 10% नागरिक अझै बिजुलीको सुविधाबाट वञ्चित। नेकपा एमाले महाधिवेशनमा नेतृत्वको बहस सुरु। काङ्ग्रेस केन्द्रीय पार्टी कार्यालयमा धरना र अनसन बस्ने क्रम जारी। वायु प्रदूषण बढेपछि दिल्लीमा स्कुल र कलेज अनिश्चितकालका लागि बन्द। र कतारसँगको T20 सिरिजमा नेपालको दोस्रो जित। 3 खेलको सिरिजको अन्तिम खेल आज दिउँसो 3:45 बजे हुने।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861 2659 98, 9861 2659 98। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। नेकपा मालेको 8औं राष्ट्रिय महाधिवेशन गत सोमबार चितवनमा सम्पन्न भयो। महाधिवेशनमा 9,25,000 रुपैयाँ खर्च भएको पार्टी महासचिव सीपी मैनालीले बताउनुभयो। आउँदो 10 गते सुरु हुन लागेको 10औं महाधिवेशनमा नेकपा एमाले 7.5 करोड रुपैयाँ खर्च लाग्ने अनुमान गरेको छ। यो रकम जुटाउन प्रत्येक सङ्गठित सदस्यबाट 100 रुपैयाँ उठाउने अभियान पनि सुरु भइसकेको छ। 7 लाख क्रियाशील सदस्य रहेको दावी गर्ने एमाले सदस्यबाट सङ्कलन भएको रकमले नै महाधिवेशनको खर्च पुग्ने बताएको छ। महाधिवेशन व्यवस्थापन समितिका सदस्य तथा एमाले पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले त्यसरी सङ्कलन गरिएको रकमबाट अपुग भए पार्टी सदस्यबाट उठेको लेबीको प्रयोग पनि गर्न सकिने बताउनुभयो। राप्रपा नेपालले पनि आउँदो 11 गतेदेखि महाधिवेशन गर्दैछ। महाधिवेशनमा झन्डै 3 करोड खर्च लाग्ने अनुमान गरिएको छ। पटक पटक सार्दै काङ्ग्रेसले मङ्सिर 24 देखि 27 गतेसम्म 14औं महाधिवेशन गर्ने गरी संशोधित कार्यतालिका सार्वजनिक गरिसकेको छ। तर अझै पनि महाधिवेशनमा कति खर्च हुन्छ भनेर यकिन नभएको खर्च जुटाउने जिम्मा पाउनुभएका नेता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। उहाँले त्यसको लागि समिति बनाएर अघि बढ्ने योजना रहेको पनि बताउनु भएको छ। माओवादी केन्द्र आगामी पुस 11 देखि 13 गतेसम्म हुने राष्ट्रिय सम्मेलनको तयारीमा जुटेको छ। तर एमालेसँग पार्टी एकता भएपछि माओवादीको आर्थिक पाटो भद्रगोल भएको छ। पार्टीले उठाउने लेबी, सदस्यता शुल्क लगायतबाट उठेको रकम नै राष्ट्रिय सम्मेलनमा खर्च गर्ने तयारी रहेको माओवादी केन्द्रको पार्टी कार्यालय सचिव श्रीराम ढकालको भनाइ छ। सबै राजनैतिक दलले आन्तरिक स्रोतबाटै महाधिवेशनको खर्च जुटाउने दावी गरेका छन्, तर उनीहरूको हिसाब किताब विगतदेखि नै पारदर्शी देखिँदैन। दलहरूले आन्तरिक स्रोतबाटै अधिवेशन खर्च जुटाउने कुरा पत्याउन नसकिने धेरैले बताउँदै आएका छन्। पूर्व सचिव एवं अनुशासन विज्ञ कृष्ण ग्यावलीले पनि सो कुरा बताउनु भएको छ। राजनैतिक दलहरूले महाधिवेशनको बेला गर्ने खर्च होस् अथवा चुनावको बेला हर हिसाब चुस्त देखिँदैन, जसले राजनैतिक दलहरूको आर्थिक पारदर्शितामा प्रश्न उठ्ने गरेको छ। नेकपा एमालेमा नेतृत्वको बहस सुरु भएको छ। अध्यक्षमा वर्तमान अध्यक्ष केपी शर्मा ओलीलाई सर्वसम्मत बनाउने लगभग पक्का भए पनि पदाधिकारी तथा अन्य पदमा भने निर्वाचन हुने देखिएको छ। अध्यक्ष बाहेकका पदाधिकारी पदमा आकांक्षी धेरै देखिएपछि निर्वाचन गरेर जाने तयारी भएको एमाले नेताहरूले बताएका छन्। यसपटकको महाधिवेशनबाट नयाँ अनुहार आउन सक्ने पनि एमाले नेताहरूले बताएका छन्। पार्टीमा सात सचिवको व्यवस्था भएकोले सम्भवतः यसपटक त्यही पदमा नयाँ नेता आउन सक्ने आकलन गरिएको छ। माओवादी केन्द्रबाट एमालेमा प्रवेश गरेका टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरी नेतृत्वमा आउन इच्छुक भएका छन्। यस्तै एमालेकै मणि थापा, योगेश भट्टराई, घनश्याम भूषाल लगायतका नेताहरूले पनि नेतृत्वमा आउने चाहना राखेका छन्। महाधिवेशनको मिति नजिकिँदै गर्दा समेत नेपाली काङ्ग्रेसले पार्टीभित्रको विवाद अझै पूर्ण रूपमा समाधान गर्न सकेको छैन। विभिन्न असहमति जनाउँदै काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालयमा धरना र अनसन बस्ने क्रम जारी छ। प्रधानमन्त्री तथा काङ्ग्रेसका सभापति शेरबहादुर देवाको गृह जिल्ला डडेलधुराका सभापति कर्ण मल्ल सहितको समूहले पार्टी केन्द्रीय कार्यालय सानेपामा अनसन सुरु गरेका छन्। डडेलधुराको क्रियाशील सदस्यतामा धाँधली गरेको र शक्तिको दुरुपयोग गर्दै अधिवेशन गरेको भन्दै उनीहरूले अनसन सुरु गरेका हुन्। यस्तै 118 दिनदेखि सानेपामा अनसनमा बसेका रौतहटका नेता कार्यकर्ताले भने अनसन तोडेका छन्। नेता उदयकान्त यादवले अनसन तोडे पनि आफूहरूको आन्दोलन भने नसकिएको बताउनु भएको छ। महाधिवेशनको मिति नजिकिँदै गर्दा नेताहरूले विभिन्न पदमा उम्मेदवारी दिने क्रम पनि चलिरहेको छ। उम्मेदवारी घोषणासँगै नेताहरूले आफ्नो पक्षमा वातावरण बनाउन नेता कार्यकर्ताहरूसँग भेटघाट तथा छलफल गर्ने काम पनि गरिरहेका छन्। सभापति तथा महामन्त्रीमा आकांक्षीहरूले उम्मेदवारी घोषणा गर्नुका साथै तयारी पनि गरिरहेका छन्। प्रवक्ता विश्वप्रकाश शर्माले पनि महामन्त्रीमा उम्मेदवारी घोषणा गर्दै प्रचार समिति बनाएर काम थाल्नु भएको छ। युवा नेता गगन थापाले पनि महामन्त्रीमा आफूले उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। स्थानीय तहले आवश्यकता अनुसार दमकल खरिद गर्न सकेका छैनन्। आगलागीका कारण वर्षेनी धनजनको क्षति हुँदा पनि स्थानीय तहले दमकल खरिदमा चासो देखाएका छैनन्। 753 स्थानीय तहमध्ये 4.5 वर्षको अवधिमा 163वटाले मात्रै दमकल खरिद गरेका छन्। दमकल खरिद नगर्ने मध्ये अधिकांश पहाडका गाउँपालिका रहेका छन्। अझै पनि देशभरका 590 पालिकाले दमकल खरिद गरेका छैनन्, जसका कारण नागरिकले जनधनको क्षति बेहोरिरहनु परेको छ। सङ्घीय र प्रदेश सरकारको आर्थिक सहयोगमा स्थानीय तहले दमकल खरिद गर्न सक्छन्, तर बजेट अभावका कारण दमकल खरिद गर्न नसकेको अधिकांश स्थानीय तहका जनप्रतिनिधिहरूको भनाइ छ। पछिल्लो 4.5 वर्ष यता देशभर 10,659वटा आगलागीका घटना भएका छन्, जसबाट 346 जनाको मृत्यु भएको छ भने 1461 जना घाइते भएका छन्। 14,434 परिवार आगलागीको कारण प्रभावित भएका छन्। यो अवधिमा आगलागीकै कारण 12 अर्बभन्दा बढीको क्षति भयो। आगलागीका कारण वर्षेनी झन्डै 100 जनाको मृत्यु हुने गरेको छ। नेपालका 10% नागरिक अझै बिजुलीको सुविधाबाट वञ्चित छन्। नेपालमा बिजुली बल्न थालेको 110 वर्ष बित्दा समेत 10% अर्थात् झन्डै 30 लाख नागरिक विद्युतको पहुँचबाट टाढा छन्। सहरी क्षेत्रका अधिकांश नागरिकले भान्साघरदेखि सवारी साधनहरूसम्म बिजुलीकै उपयोग गरिरहँदा ग्रामीण क्षेत्रका नागरिक अझै पनि अँध्यारोमै छन्। विशेष गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका अधिकांश जिल्लामा केन्द्रीय विद्युतको पहुँच पुगेको छैन। मुगु, हुम्ला, कालीकोट, बझाङ, बाजुरा, अछाम, डोटी लगायतका नागरिक बिजुलीको पर्खाइमै छन्। 4 वर्ष अघिसम्म नेपाल लोडसेडिङको मारमा थियो। अहिले विद्युत उत्पादन अनुसार खपत हुन सकिरहेको छैन। केही दिन यता सरकारले अधिकतम विद्युत प्रयोग गर्न भनिरहेको छ।
राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजना सहित केही ठूला जलविद्युत आयोजना निर्माण सम्पन्न भएपछि खेर जाने भन्दै विद्युतबाट चल्ने सामग्रीमा जोड दिएको भए पनि अर्कोतर्फ देशका 10% नागरिकको घरमा अझै बिजुली पुग्न नसकेको हो। विद्युत खपत बढाउनकै लागि सरकारले विद्युत महसुल समेत समायोजन गरेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालको भनाइ छ। नेपाल विद्युत प्राधिकरणका अनुसार 60%मा सीमित रहेको विद्युतीय पहुँचमा गएको 4 वर्षभित्र 30% वृद्धि भई 90% पुगेको छ। हाल देशभर प्राधिकरणका 44 लाख ग्राहक छन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङले भने काम भइरहेको हुनाले जतिसक्दो छिटो सबै ठाउँमा बिजुली विस्तार हुने बताउनु भएको छ। राष्ट्रिय योजना आयोगको 15औं योजनामा आर्थिक वर्ष 2080-81 अर्थात् अबको 2 वर्षभित्र सबै नागरिकलाई विद्युतको पहुँचमा पुर्याउने उल्लेख छ। 2 वर्षभित्र 35,000 मेगावाट जलविद्युत र 5,000 मेगावाट वैकल्पिक ऊर्जा उत्पादन गर्ने तथा प्रति व्यक्ति ऊर्जा खपत 3,500 किलोवाट प्रति घण्टा पुर्याउने योजना छ। ओखलढुङ्गाको चम्पादेवी ककनीको दर्शन गर्न जाने क्रममा बोलेरो दुर्घटनामा परेका घाइतेहरूको निशुल्क उपचार गर्न अखिल क्रान्तिकारी ओखलढुङ्गाले माग गरेको छ। अखिल क्रान्तिकारी ओखलढुङ्गाका अध्यक्ष सुशान्त लामाले दुर्घटनामा परी मृत्यु भएकाहरूप्रति शोक वक्तव्य जारी गर्दै दुर्घटनामा परी घाइते भएकाहरूको निशुल्क उपचारको व्यवस्था गर्न नेपाल सरकारसँग आग्रह गर्नुभएको छ। गत सोमबार सिद्धिचरण नगरपालिका वडा नम्बर 10 का दर्शनार्थी बोकेर चम्पादेवी ककनीको दर्शन गर्न हिँडेको प्रदेश 3 01 0226 9694 नम्बरको बोलेरो सुनकोशी गाउँपालिका वडा नम्बर 9 को जौबारीमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो। दुर्घटनामा परी गम्भीर घाइते भएका 13 जनामध्ये गम्भीर घाइते भएको 4 जनालाई हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ लगिएको थियो भने अन्य घाइतेहरूको अहिले सामुदायिक अस्पताल सोबरमा उपचार भइरहेको छ। आफ्नो क्षमताभन्दा बढी यात्रु बोकेका कारण सवारी दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। क्षमताभन्दा बढी यात्रु बोकेर उकालो चढ्ने क्रममा टर्निङमा चिप्लिँदा बोलेरो दुर्घटनामा परेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
सामाजिक सुरक्षा भत्ता सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य ज्येष्ठ नागरिक, एकल महिला, अशक्त, अपाङ्ग, लोपोन्मुख जाति र 5 वर्ष मुनिका बालबालिकाहरूले आफ्नो स्थायी बसोबास रहेको वडामा गई आवेदन दियौँ। साथै भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले प्रत्येक आर्थिक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म वडा कार्यालयमा आफ्नो नाम नवीकरण गराउँ।
लौ न, मेरो बाको नवीकरण गर्नै छुट्यो नि।
नवीकरण गर्न छुटेका लाभग्राहीहरूको नाम प्रणालीबाट हट्दछ। छुटेका नागरिकले वडा कार्यालयमा गएर पुनः आवेदन दिनुपर्नेछ र नयाँ दर्ता भएको अर्को महिनाबाट मात्र सम्बन्धित ब्याङ्क खातामा रकम जम्मा हुनेछ।
मेरो त ब्याङ्कमा खाता पनि छैन, खाता खोल्ने पैसा पनि छैन। भत्ता नगदमै आउँछ होइन?
भत्ता लिनेहरूका लागि स्थानीय तहले तोकेको ब्याङ्कले नै निशुल्क खाता खोल्नेछ। अब भत्ता नगदमा लिन पाइँदैन।
अनि ब्याङ्कमा पैसा लिन जाँदा के के चाहिन्छ नि?
लाभग्राहीले आफ्नो परिचय खुल्ने सरकारी कागजपत्र लिएर ब्याङ्कमा जानुपर्नेछ। तपाईको पालिकाले तपाईको खातामा रकम जम्मा गरिदिनेछ। आर्थिक वर्षमा कम्तीमा पनि एकपल्ट ब्याङ्कसँग कारोबार गरेको हुनुपर्नेछ। ब्याङ्कसँग भत्ता लिएपछि अरूले लिँदैनन् भन्ने डर पनि भएन।
चाहेको पैसा मात्रै निकाले हुन्छ त?
अरू रकम ब्याङ्कमै सुरक्षित हुन्छ।
साथै खाता नखोलेका लाभग्राहीहरूले सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी कार्तिक मसान्तभित्र सम्बन्धित बैंकमा खाता खोल्नु हुन अनुरोध छ। रामेछाप नगर कार्यपालिकाको कार्यालय, रामेछाप।
जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या।
यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। ओखलढुङ्गा जिल्लाको आधारभूत विद्यालयलाई स्वास्थ्य सामग्री प्रदान भएको छ। ग्रामीण महिला जागरण सञ्जालले मोलुङ गाउँपालिका र सिद्धिचरण नगरपालिकाका 9वटा विद्यालयलाई स्वास्थ्य सामग्री वितरण गरेको जनाएको छ। टेवा नेपालको आर्थिक सहयोगमा मोलुङका 6वटा र सिद्धिचरणका 3वटा आधारभूत विद्यालयलाई 1,26,000 बराबरको सामग्री वितरण गरिएको महिला जागरण सञ्जालकी कार्यकारी सचिव लक्ष्मी कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रत्येक विद्यालयलाई 500 लिटरको एक एकवटा हिलटेक, दुई दुईवटा डस्टबिन, 60 थान साबुन, 1250 थान मास्क र 5-5 लिटर सेनिटाइजर वितरण गरिएको छ। स्वास्थ्य सामग्री वितरण गर्नुको मुख्य उद्देश्य बालबालिकालाई कोरोना संक्रमणको जोखिमबाट जोगाउनुको साथै विद्यालय सरसफाइमा थप सहयोग पुर्याउनु रहेको उहाँले बताउनुभयो। दाङमा स्काभेटर दुर्घटना हुँदा अपरेटरको मृत्यु भएको छ। आज बिहान बङ्गलाचुली गाउँपालिका 5मा सडक मर्मत गरिरहेको बेला स्काभेटर दुर्घटना हुँदा अपरेटर घोराई नगरपालिका 10 नारायणपुरका 22 वर्षका सुनिल विकको घटनास्थलमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा परेर सहचालक बर्दियाको गुलरिया नगरपालिकाका 23 वर्षका राजकुमार चौधरी घाइते भएका छन्। बङ्गलाचुली टावर जाने सडक मर्मतको क्रममा रा 1 914 नम्बरको स्काभेटर दुर्घटनामा परेको बङ्गलाचुली गाउँपालिकाका अध्यक्ष भक्तबहादुर ओलीले जानकारी दिनुभएको छ। घुम्तीमा सडक मर्मतको क्रममा माटो भासिँदा दुर्घटना भएको अनुमान गरिएको छ। समाचार क्रममा मौसम समाचार। मौसम पूर्वानुमान महाशाखाले आज देशमा आंशिकदेखि सामान्य बदली हुने सम्भावना रहेको जनाएको छ। अरब सागरमा बनेको निम्नचापीय क्षेत्रको आंशिक प्रभावका कारण शनिबारसम्म नेपालको मौसम बदली हुने महाशाखाले जनाएको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका भूभागहरूमा पनि आंशिक बदली हुनेछ। आज दिउँसो प्रदेश 1, बागमती, लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागहरूमा बदली हुनेछ। उच्च पहाडी तथा हिमाली भूभागहरूका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी दिल्लीमा स्कुल र कलेज अनिश्चितकालका लागि बन्द गरिएको छ। वायु प्रदूषणले खतराको सूचकाङ्क पार गरेपछि दिल्लीमा स्कुल र कलेज अनिश्चितकालका लागि बन्द गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दिल्लीका पर्यावरण मन्त्री गोपाल रायले विद्यार्थीको स्वास्थ्यलाई ध्यान दिँदै स्कुल र कलेज बन्द गरिएको बताउनु भएको छ। उहाँका अनुसार सबै सरकारी कार्यालयहरूमा समेत बन्द गरी घरबाटै काम गर्ने व्यवस्था मिलाइएको छ। यस्तै नोभेम्बर 21 सम्म दिल्लीमा निर्माण कार्यहरूमा पनि रोक लगाइएको खबरमा उल्लेख छ। अर्मेनिया र अजरबैजान बीच युद्ध अन्त्य गर्ने सहमति भएको छ। रुसको मध्यस्थतामा दुई देशबीचमा युद्ध अन्त्य गर्ने सम्झौता अनुसार सीमा क्षेत्रमा हुँदै आएको युद्ध अन्त्य भएको अर्मेनियाको रक्षा मन्त्रालयले जनाएको छ। सुरक्षा कारवाही रोक्ने सम्झौतामा रुस, अजरबैजान र अर्मेनियाका उच्च अधिकारीहरूले सहमति जनाएका छन्। यो सम्झौतापछि अर्मेनियाको पूर्वी सीमा क्षेत्रको अवस्था सामान्य बन्दै गएको छ। सहमति हुनु अगाडि भएको पछिल्लो भिडन्तका क्रममा अर्मेनियाका एक सैनिकको ज्यान गएको थियो। सीमा क्षेत्रको भूमिलाई लिएर दुई देशबीचमा लामो समयदेखि द्वन्द्व छ। विवाद साम्य हुँदै फेरि बल्झिने गरेको छ। क्यानाडाको पश्चिमी प्रान्तमा आपतकालीन अवस्था घोषणा गरिएको छ। आँधीपछि सडक र रेलमार्गसहित सम्बन्ध विच्छेद भएपछि पश्चिमी प्रान्तको ब्रिटिस कोलम्बियामा आपतकालीन अवस्था घोषणा गरिएको बीबीसीले जनाएको छ। अहिले सेनाले उद्धारको काम गरिरहेको खबरमा उल्लेख छ। आइतबार राति आएको आँधीपछि खसेको पहिरोमा परेर एक महिलाको मृत्यु भएको छ भने दुईजना हराइरहेका छन्। र अन्त्यमा केही खेल समाचार। कतार एयरवेजले शहीद स्मारक डिभिजन लिगको मुख्य प्रायोजकको रूपमा अखिल नेपाल फुटबल संघ एन्फासँग सम्झौता नवीकरण गरेको छ। हिजो एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र कतार एयरवेजका कन्ट्री म्यानेजर मोहम्मद अल इमामले सम्झौता नवीकरणमा हस्ताक्षर गरेका हुन्।
अघिल्लो वर्षको लिगमा पनि मुख्य प्रायोजक कतार एयरवेज नै रहेको थियो। मुख्य प्रायोजक रहेको कतार एयरवेजले एन्फालाई 1 करोड 80 लाख नगद दिने अध्यक्ष शेर्पाले जानकारी दिनुभयो। यो वर्षको लिग मङ्सिर 3 गतेबाट सुरु हुँदैछ। उद्घाटन खेलमा फ्रेन्ड्स क्लब र नवप्रवेशी सातबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। र कतारसँगको T20 cricket सिरिजमा नेपाल लगातार दोस्रो जित निकालेको छ। मंगलबार भएको पहिलो खेलमा 119 रनले विजयी भएको नेपाली महिला राष्ट्रिय टिमले दोस्रो खेलमा 61 रनले विजय भएको छ। टस जितेर पहिलो ब्याटिङ रोजेको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 129 रन बनाएको थियो। 3 खेलको सिरिजको अन्तिम खेल आज दिउँसो 3:45 बजे हुनेछ। आइसिसी महिला T20 विश्वकप एसिया छनौटको तयारीका लागि नेपालले कतारसँग 3 खेलको सिरिज खेलेको हो। एसिया छनौट आगामी सोमबारदेखि युएईमा हुँदैछ, जसको लागि नेपाली टोली शुक्रबार त्यसतर्फ जाँदैछ। पहिलो खेलमा मङ्सिर 6 गते हङकङसँग प्रतिस्पर्धा गर्ने नेपालले मङ्सिर 7 गते भुटान, 9 गते कुवेत, 10 गते मलेसिया र 12 गते युएईसँग खेल्ने तालिका छ। एसिया छनौटमा नेपालसहित भुटान, हङकङ, कुवेत, मलेसिया र युएई गरी 6 राष्ट्र सहभागी छन्। शीर्ष स्थानमा रहने टिमले अघिल्लो चरणमा स्थान बनाउनेछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। नेपालका 10% नागरिक अझै बिजुलीको सुविधाबाट वञ्चित। नेकपा एमाले महाधिवेशनमा नेतृत्वको बहस सुरु। काङ्ग्रेस केन्द्रीय पार्टी कार्यालयमा धरना र अनसन बस्ने क्रम जारी। वायु प्रदूषण बढेपछि दिल्लीमा स्कुल र कलेज अनिश्चितकालका लागि बन्द। र कतारसँगको T20 सिरिजमा नेपालको दोस्रो जित। 3 खेलको सिरिजको अन्तिम खेल आज दिउँसो 3:45 बजे हुने। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।